हजुर चाहिँ फाइटर बाको कुन चाहिँ श्रीमती हुनुहुन्छ अलिकति भनिदिनु त।
साइली मैली साइली भनौँ न।
वास्तवमै मान्छेको जीवन असमायिक छ। कसको जीवन यात्रा कहाँ गएर कति बेला कुन ठाउँमा रोकिने हो त्यो कसैलाई पनि थाहा हुँदैन र हामी जो कोही पनि असमायिक छौँ, कुनै पनि बेला हाम्रो जीवनको यात्रा रोकिन सक्छ। त्यस्तै आज एउटा घटना घटेको छ जुन चाहिँ हामीले मौखिक इतिहास हामी सुन्थ्यौँ, जुन चाहिँ दारा सिंह फाइटर किङकङको विषयमा। त्यसै विषयमा एउटा सुनेको र एउटा मौखिक कथा जस्तै बनिसकेको एउटा लुकेर बसेको एउटा त्यो इतिहासलाई, जिउँदो इतिहासलाई कोट्याउने प्रयास गर्दै भिडियोमा हामीले कैद गरेका थियौँ र केही भिडियो सामग्री हामीले प्रस्तुत पनि गरेका थियौँ र त्यो भिडियो सामग्री अहिले पनि सुरक्षित हामीहरूसँग छँदै नै छ। त्यस्तै दारा सिंहसँग जोडिएका जुन कथा सुनिएको थियो त्यस विषयमा हामीले भिडियो सामग्री बनाउँदै गर्दाखेरि उहाँसँग जोडिएका पात्र एउटा दारा सिंह, फाइटर, किङकङ भनेर उहाँहरूको तिनजनाको नाम जोडिन्थ्यो र यो तिनजना चाहिँ छुटाउनु नहुने पात्र हुनुहुन्थ्यो। त्यसबीचमा तेज विक्रम लिम्बू नेम्बाङ होइन, उहाँ चाहिँ फाइटर नामले परिचित हुनुहुन्थ्यो र उहाँ कस्तो हुनुहुन्थ्यो होला भनेर खोजी गर्दै गर्दा हामीले उहाँलाई पनि उहाँसँग भेटेर पनि भिडियो सामग्रीहरू बनायौँ। भलै दारा सिंह, किङकङ उहाँहरूको देहान्त भइसकेको छ, तर फाइटर उहाँको चाहिँ अहिले पनि उहाँ जीवित हुनुहुन्छ र अहिले पनि उहाँ जिउँदो साक्षीको रूपमा खडा हुनुहुन्छ। उहाँको विषयमा हामीले भिडियो सामग्री बनायौँ र भिडियो सामग्री क्रमिक रूपमा बनाउने क्रममा उहाँको जीवन सङ्गिनीको पनि हामीले भिडियो बनाएका थियौँ र उहाँ चाहिँ कसरी फाइटरसँग जोडिनुभयो, कसरी उहाँको विवाह फाइटर बासँग भयो भनेर हामीले उहाँसँग छोटो एउटा भिडियो सामग्री हामीले प्रस्तुत गरेका थियौँ र उहाँसँग रमाइलो रोचक कुराकानी गरेका थियौँ। तर आज दुःखको कुरो उहाँको दिवंगत भएछ। आज नै उहाँको असमायिक निधन भएको खबर हामीले सुन्यौँ। त्यस पछाडि हामी सबै स्तब्ध छौँ र हामी सबै दुःखी छौँ, किनभने एउटा वृद्ध अवस्थामा फाइटर बाको पनि जीवन सङ्गिनीसँग बिछोड भएको अवस्था छ। हुन त यो दैवको लीला टरेर टर्दैन, त्यो हुनुपर्ने कुरा भएरै छोड्छ। फाइटर बा आज एक्लो बन्नुभयो र उहाँको सम्पूर्ण परिवारले एउटा आमा गुमाउनु भएको छ। आमाप्रति हार्दिक श्रदान्जली अर्पण गर्दछौँ र सम्पूर्ण शोकमा डुबेका सम्पूर्ण परिवारलाई त्यो शोकलाई सहन सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनेर हामी भन्दछौँ। र जो आमा बितेर जानुभयो हामी माझ हुनुहुन्न र सबैको पालो उस्तै हो, सबैजना एक दिन अवश्य पनि मर्नै पर्छ। आमाप्रति हार्दिक श्रदान्जली अर्पण गर्दै स्वर्गमा बास होस् र आमाले शान्तिको एउटा निन्द्रामा, चिर निन्द्रामा उहाँले यो मानव चोलालाई विश्राम गरेर यो जीवनको यात्रा टुङ्गाएर अनन्तसम्मलाई आत्मिक एउटा स्वर्गीय जीवनमा उहाँले प्रवेश गर्नुभयो भन्ने कुरालाई विश्वास गर्दै उहाँलाई स्वर्गमा बास होस् भन्दै सम्पूर्ण परिवारप्रति हार्दिक श्रदान्जली आमालाई अर्पण गर्दै सम्पूर्ण परिवारप्रति धैर्य गर्ने एउटा शक्ति होइन, त्यसलाई सहन सक्ने शक्ति सम्पूर्णलाई ईश्वरले प्रदान गरून् भन्दै आमाप्रति हार्दिक श्रदान्जली, समवेदना हाम्रो मिडिया हाउस परिवारको तर्फबाट हार्दिक श्रदान्जली अर्पण गर्दछौँ।